कहाँ हान्दियो यो कस्तो राम्रो घुम्ने केटा रहेछ।
यताको तपाईँको छेउछाउको तपाईँको केटा हो नि।
उताको केटाले रोमियोले के
हान्नु न।
त्यसले ज्यानै छोडेर आयो
त्यो त त्यहाँबाट हान्नुपर्ने, यो उता
यहीँबाट हान्नुपर्ने है। दुई भयो भने पनि त्यो अलिक निकै
पास नै नभएको तर कन्ट्रोल ल्यायो त यस्तो यस्तो पास नै नभएको नि। अँ, फिलेको पनि अब हेर्नै त पास नै नभएको।
के गर्ने
वान चान्स पायो भने त।
हान्यो भने परबाट सक्दैन, टाढा भयो है।
खतरा हो, तर खतरा चाहिँ नहुँदैन चाहिँ। टिक बार लाउने चाहिँ तर हामीले बढी टिक बारबाट तान्नुपर्छ कि नभए अनि राम्रो पढ्नु पऱ्यो नि त।
त्यो एउटा दुःख देखाएको
कस्तो त्यो मेरो केटाहरू, यसरी नै हाल्यो।
कस्तो खालको केटा रहेछ त्यो त।
अघि फोन गर्नु बेला जस्तो हान हान भन्नु पर्थ्यो नि सर अनि।
मैले त्यतिखेर त एकदम जोसमा थियो नि, जोसमा थियो नि खेल्नु क्या म त।
अब यता ल्याउनु पर्यो। ल्याएर पल्लो चाहिँ नकुदेको,
कान्छ।
पल्लो कुदेको भए त अहिले फेरि कस्तो राम्रो बल हानेर यार अघि। एउटा चाहिँ बल चाहिँ साह्रै नराम्रो
एक गोल हान्यो भने चाहिँ आज हुन्छ।
एक गोल हान्यो भने चाहिँ निकै खतरा हुन्थ्यो।
मेरो चाहिँ फुल हो कि।
चलक चलक दुई तिनजना रहेछ खप्नेको पनि। हो यो भाइ चाहिँ
ल फेरि
किपर पनि बाहिर निस्केको बेला त अनि त
किपर बाहिर थिएन। के
यसले त त्यो किपरले त दिँदैन हतपत माथि किपर त खतरा रहेछ। यो भाइ चाहिँ राम्रो छ एकदम। तर कस्तो दुई तिन बल मिस गरेछ है, दुई पटक मिस गरेछ।
होइन,
अब त उँभो त हान्न सक्दैन यिनीहरूले पनि, ठाउँ न ठाउँै ठिक छैन।
उँभो ठिक छ नि।
होइन सर, म सकिन्छ।
होइन, उँधो चाहिँ कुदेर आएर उँधो कुद्न सजिलो रहेछ कि।
हाम्रो देखाइमा त्यस्तो
होइन, यिनीहरूले होइन
खै त
त्यो ऊ हेर्नु त सक्दैन फेरि, आफ्नो मात्रै भ्यायो
8 नम्बर चाहिँ राम्रो छ यिनीहरू।
आफ्नो मात्रै दुई पटक मिस नगरेको एक पटक चाहिँ हान्दै पनि हिटिङ दिनुहोस्
केटाहरूले सम्भावना चाहिँ देखाउँदैन नि।
सम्भावना देखाइसकेको सम्भावना त के हो। ठिक हो।
उँभो त हान्दैन, गोल हान्दैन उनीहरूले। अहिले चाहिँ हानेको हो हामीले कि, अहिले चाहिँ हानेको हो।
ब्लक गर्यो।
त्यहाँबाट ब्लक गरिदियो।
आम्मामा ढिलो यार।
गाह्रै छ, गाह्रै छ, गाह्रै छ।
आउँदै कतिले।
उँभो गाह्रो छ कि उँधो जतिको अलिक सजिलो गइनु छ। त्यसै गोल भन्दैछ, त्यसै गोल भन्दैछ।
अरूभन्दा नि यो नानीहरूलाई लाग्यो भने चाहिँ।
त्यो नानी लाग्यो भने यस्तो नानी बनाइदिनु पर्छ। अनि मान्छे त आपतमा पर्छ पर्दैन।